सांस्कृतिक सम्पदा मूलत दुई प्रकारका हुन्छन्। एउटा चाहिँ मूर्त रूप धारण गरेको सोलिड सांस्कृतिक सम्पदा भनौँ,
जसलाई देखिन र छुन सकिने भयो।
देखिन सकिन्छ, जसको आकार प्रकार नाप्न सकिन्छ, त्यस्ता खालका एक प्रकारका सांस्कृतिक सम्पदाहरू भए भने अर्को चाहिँ के अरे महसुस गर्न सकिने तर त्यसको निश्चित आकार प्रकार सेपहरू नापजाँच गर्न नसकिने हो, त्यस्ता खालका सांस्कृतिक सम्पदालाई यसलाई कतिपयले मूर्त र अमूर्त भनेर छुट्याउँछन् भने कतिपयमा भौतिक र अभौतिक भनेर छुट्याउने चलन छ र यहाँ चाहिँ अभौतिकको रूपमा आएको छ। र यी दुईटै संस्कृतिहरू चाहिँ एकअर्काका परिपूरक हुन्। अझ यहाँहरूलाई भनौँ कि कतिपय यो अमूर्त सांस्कृतिक सम्पदा के अरे मूर्त सांस्कृतिक सम्पदा अमूर्त सांस्कृतिक सम्पदाको आध्यात्मिक र धार्मिक पृष्ठभूमिमा के अरे सिर्जना हुने हुन्छन् त्यो अमूर्त संस्कृतिहरू। त्यसकारण यो चाहिँ दुईटै संस्कृतिको महत्त्वपूर्ण। त्यसमध्येमा अहिले हामीले छलफल गरिरहेको अभौतिक अथवा अमूर्त संस्कृतिको सन्दर्भमा जुन यो अहिले प्रस्तावित विधेयक आएको छ, यो यसको चाहिँ दुई तिनवटा महत्त्वपूर्ण पाटो देखेको छु मैले।
त्यो भित्र जानुभन्दा अगाडि चाहिँ उदाहरणको लागि हामीले अभौतिक यो सांस्कृतिक सम्पदा भनेको चाहिँ जस्तो उदाहरणको लागि यो चाहिँ यसलाई पनि हामीले लिन सक्छौँ।
अभौतिक सांस्कृतिक सम्पदा भनेको अथवा अमूर्त सांस्कृतिक सम्पदा भनेको उदाहरणको लागि चाहिँ नि जात्रा, पर्व, रीतिरिवाज, हाम्रो त्यो परम्परागतको चाहिँ नि सिपहरू, अनि हाम्रो चाहिँ नि फक कल्चर, लोक संस्कृतिहरू, अनि हाम्रो चाहिँ नि मञ्चन कला भन्छ नि, भने के अरे यो नृत्यसँग रिलेटेड, नाटकसँग रिलेटेड यस्ता यी यावत वस्तुहरू चाहिँ यो अमूर्त सांस्कृतिक सम्पदाभित्र पर्छन्।
यसलाई व्यवस्थित गर्नको लागि कानुन बनाउनु पर्ने कारण चाहिँ किन त, यो किन आवश्यकता महसुस गरियो?
यो चाहिँ के अरे यसको आवश्यकता यो अमूर्त सांस्कृतिक सम्पदालाई कानुनी रूपमा व्यवस्थित गर्न एउटा चाहिँ भनौँ यसलाई कानुनी रूपमा परिभाषित गर्नु पनि एउटा जरुरी थियो नेपालको सन्दर्भमा। अनि अर्को कुरो चाहिँ यो के भन्छ यसको जुन त्यो इन्भेन्ट्री विवरण सूचीको चाहिँ महत्त्वपूर्ण काम मानिन्छ हो, त्यसलाई एउटा लिगलाइज कानुनी रूपमा गर्नका लागि पनि यो विधेयक आएको देखिन्छ।
भनेको सूची बनाएर यतिवटा हाम्रा छन् भनेर त्यो गणना गर्ने एउटा औपचारिक
भन्ने गणना मात्रै भएन, त्यहाँ चाहिँ के अरे डिटेल इन्भेन्ट्री, डिटेल त्यो अभिलेखीकरण आदि जस्ता कुराहरू पनि छन्। यहाँले भने जस्तै कानुनै नहुँदाखेरि यी हुँदै नहुने चाहिँ होइन नै। फेरि
अहिलेसम्म के के भएको थियो त्यसबारेमा?
यसबारेमा जस्तो चाहिँ विभिन्न निकायहरू, योसँग सम्बन्धित काम गरेका निकायहरूले यसको इन्भेन्ट्री विवरण सूची बनाएका छन्, अभिलेखीकरण बनाएका छन्। कतिपयमा यङ जेनेरेसनहरूलाई हामी भन्छौँ नि यो उत्तराधिकारी प्रशिक्षण दिने कामहरू गरेका छन्। अहिले कतिपय ठाउँमा देख्नुभयो भने यङ जेनेरेसनहरूले आफ्नो बाबुबाजेको कल्चरहरू चाहिँ पर्फर्म गरेको, प्र्याक्टिस गरेको देख्न सक्नुहुन्छ यी काठमाडौँकै नेवार कम्युनिटीको सन्दर्भमा, बाहिरमा पनि। त्यसकारण त्यो हुँदै नभएको भन्ने होइन, भएको थियो, तर यसलाई चाहिँ एउटा सिस्टमेटिक तरिकाले गर्ने एउटा पहलुको रूपमा यो कानुनलाई लिनुपर्ने हुन्छ।
अहिले त्यसो भए यो जुन विधेयक बनेर अहिले संसदीय समितिमा छलफल चलिरहेको छ, अब यसको झन्डै झन्डै 15-20 पान्ना हेर्दा देखिन्छ। यसको शीर्षक अथवा यसको सारांश चाहिँ के हो, यसभित्र के छ ल्याउन खोजेको, गर्न खोजेको?
यसभित्र चाहिँ एउटा सर्वप्रथम नेपालको सन्दर्भमा यो के अरे इन्टान्जिबल कल्चरल हेरिटेज के हो भनेर परिभाषित गर्न खोजिएको छ। दोस्रो कुरो यो विधेयकमा चाहिँ यो के अरे यो भनौँ इन्भेन्ट्रीलाई अनिवार्य जस्तो बनाइएको छ, जस्तो के बनाइएको छ र त्यो इन्भेन्ट्री कसरी अनि अर्को कुरो चाहिँ यसले यो अमूर्त सांस्कृतिक सम्पदाको राष्ट्रिय सूचीकरण गर्ने चाहिँ कल्पना गरेको छ, प्रावधान छ। अनि त्यसपछि अर्को महत्त्वपूर्ण कुरो यसको चाहिँ भनेको के अरे फेडरल गभर्मेन्टले मात्रै होइन, अरू निकायहरूले पनि यो कुरो के अरे यो सांस्कृतिक सम्पदाको संरक्षण, प्रवर्धन, अभिलेखीकरण अथवा विवरण सूचीकरण गर्नुपर्ने प्रावधानहरू पनि यसमा चाहिँ नि समेटिएका छन्।
अरू भनेको प्रदेश र स्थानीय तहले पनि,
प्रदेश, स्थानीय र अरू निकायलाई पनि मैले अघि प्रेजेन्टेसनमा पनि थपेँ कि हरूलाई पनि दिनुपर्छ।
गैर सरकारी निकायलाई पनि
यो एउटा त्यो कुरो भयो। अनि अर्को चाहिँ समुदायलाई चाहिँ यो सम्बन्धी सांस्कृतिक अधिकारहरूका बारे पनि केही प्रावधानहरू उठेका छन् यसको। अनि अर्को एउटा महत्त्वपूर्ण पाटो यसमा उठेको चाहिँ यहाँहरूलाई भनौँ, यो के अरे लिभिङ ह्युमन ट्रेजर अथवा के अरे सजीव मानव सम्पदा भन्ने जुन एउटा प्रावधान यसमा रहेको छ त्यो महत्त्वपूर्ण प्रावधान हो। कारण त्यो चाहिँ के हो भने एकदम सिनियर आर्टिस्टहरू जोसँग चाहिँ पर्याप्त मात्रामा कुनै कला कुनै सिपको बारेमा ज्ञान छ, उहाँ अब दिन प्रतिदिन चाहिँ वृद्ध हुँदै जानुभएको छ र उहाँको कन्ट्रिब्युसन त्यो क्षेत्रमा अति अथवा ज्यादै महत्त्वपूर्ण रहेको छ भने हो त्यस्तो मास्टर आर्टिस्टलाई चाहिँ यो सजीव मानव सम्पदाको रूपमा रेकग्नाइज गर्ने राज्यले रेकग्नाइज
के हो त्यो सजीव मानव सम्पदा? त्यो भनेको मौखिक, लिखित अथवा आर्थिक, सामाजिक कस्तो?
आर्थिक हरेक होइन, त्यो त सर्टिफिकेटै दिएर रेकग्नाइज गर्ने एउटा कुरो भयो। त्यसरी रेकग्नाइज गरिसकेपछि उहाँको सम्मान आदि कुराहरू पनि त्यो यो विधेयकले चाहिँ आफ्नो के अरे प्रावधानहरूमा राखेको छ। समग्रमा विधेयकको कुरो भन्दाखेरि अघि यहाँले भन्नुभयो जस्तै विधेयक यो कानुन के अरे नहुँदा कामै नहुने भन्ने चाहिँ होइन, भइरहेको थियो, हुन पनि सक्थ्यो। तर यति कुरो हो कि यो नेपालको सन्दर्भमा इन्टान्जिबल कल्चरल हेरिटेजलाई एउटा को संरक्षणको लागि, प्रवर्धनको लागि चाहिँ एउटा कानुनी चाहिँ नि प्रक्रिया सुरु गरेको रूपमा यो विधेयकलाई लिनुपर्छ भन्ने म मान्छु।
यो अमूर्त अर्थात् अभौतिक सांस्कृतिक सम्पदा संरक्षण सम्बन्धी युनेस्को महासन्धि 2003 यो सरकारले सहमत जनाएको अथवा पक्ष राष्ट्रको रूपमा सहभागी भएको 16 वर्ष बित्यो र अहिले यसले जति यो महासन्धिले जे जति कुराको माग गरेको छ त्यो अहिलेसम्म कति पुरा भएको थियो? अब यो विधेयक अगाडि बढ्दै गर्दाखेरि कति पुरा हुन्छ र यसले के सजिलो हुन्छ?
यो महासन्धिको पक्ष राज्य भइसकेपछि राज्यले पुरा गर्नुपर्ने दायित्वहरू ती महासन्धिमै उल्लेख गरिएका छन्। उदाहरणको लागि भनौँ, राज्यले आफ्नो भूभागभित्र रहेका अमूर्त सांस्कृतिक सम्पदाहरूको विवरण सूचीकरण गर्नेछ। राज्यले अमूर्त सांस्कृतिक सम्पदाको संरक्षण, विवरण सूचीकरण, अभिलेखीकरण लगायतका कार्यहरू गर्नका लागि कुनै निकायहरू तोक्नुपर्छ वा स्थापना गर्नुपर्छ। तिनीहरूलाई व्यवस्थित गर्नका लागि कानुनी नीतिगत रूपमा स्पष्ट हुनुपर्छ। अनि यिनीहरूलाई यङ जेनेरेसन ओरिएन्टेड खालको एजुकेसन र यो चाहिँ जनचेतनामूलक कार्यक्रम गर्नुपर्छ भन्ने जस्ता राज्यको दायित्वहरू यो महासन्धिमा उल्लेख भएको छ।
त्यसमध्ये कति 50% पुरा भयो, बाँकी 50 छ अथवा होइन केही सिन्को पनि बाँचिएन भन्ने तपाईँलाई लाग्छ?
अब सिन्के भाँचिएन भनेर त म कसरी भनौँ र, तर केही क्रियाकलापहरू जस्तो अब भनौँ न विवरण सूची यो इन्भेन्ट्रीकै कुरो गर्ने हो भने केही भएका छन्, स्क्याटर इन पोजिसन छन्। अब यो डकुमेन्टेसनको कुरो गर्ने हो भने विभिन्न निकायले आफ्नै तरिकाले गरेका छन्, तिनीहरू पनि स्क्याटर इन पोजिसन छन्। अहिले पछिल्लो चरणमा संस्कृति मन्त्रालय आफैले यो इन्भेन्ट्रीको प्रोसेसहरू सुरु गरेर केहीको चाहिँ सूचीहरू पनि बनाइराखेको अवस्था छ। अनि अर्को महत्त्वपूर्ण कन्भेन्सनले उठाएको कन्सर्न भनेको चाहिँ यो
समुदायको सहभागिता।
समुदायको सहभागिता। अहिलेसम्म हाम्रो भएको क्रियाकलापहरूमा चाहिँ कतिपयमा समुदायले आफैले गरेकोहरूमा त्यसमा समुदायको सहभागिताको प्रश्न उठेन, तर अरू कतिपय विभिन्न निकायहरूले समुदायको सहभागिताको सुनिश्चित नभइकन यी काम गरिरहेको अवस्था पनि छ। र यो महासन्धिकै कुरो गर्दाखेरि चाहिँ महासन्धिले सबैभन्दा जोड दिएको कुरो चाहिँ यो संरक्षण शब्दलाई, महासन्धि आएकै संरक्षणलाई, संरक्षण भनेको के हो त भन्दाखेरि यो रेगुलर त्यसको अभ्यास हुनु त्यो कल्चरको र त्यसको चाहिँ ट्रान्समिसन अथवा पुस्तान्तरणको सुनिश्चित हुनु, यी थुप्रो छन् तर तिनीहरू मध्येमा ज्यादै महत्त्वपूर्ण चाहिँ यीहरू हुन्।
यो समुदाय स्वयं आफैले गरिरहेको अवस्थामा बाहेक र राज्यका केही निकायहरूले चाहिँ भनौँ आंशिक रूपमा काहीँ सहयोग गरे बापत चाहिँ यो कन्भेन्सनको हुबहु रूपमा यहाँ इम्प्लिमेन्ट भयो भनेर म यो विषयको सामान्य जानकारको नाताले भन्न सक्ने अवस्थामा छैन।